안녕하세요 여러분. 잘 지내고 있어요? 저도 잘 지내고 있어요. आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ विषयवस्तु भन्दा पनि आज चाहिँ मैले बेसिकको क्वेसनलाई लिएर आएको छु। 기존 문항 세트 भनेको छ। अब यहाँनिर चाहिँ मैले क्वेसनहरू केही तयार पारेको छु। यसलाई हामीले बेस गरेर बेसिकमा पढेको कुराहरूलाई हामीले कसरी चाहिँ युटिलाइज गर्ने भनेर सिक्दैछौँ। यति छ, 1 देखिको 20 नम्बरसम्म छ, तर हामीसँग क्वेसन चाहिँ टोटली 27वटा 28वटा हुनेछ। त्यही पनि अब हामीसँग प्राय भन्ने हो भनेदेखि इपिएसको टपिकको आधारमा चाहिँ 20वटा क्वेसनहरू हुने गर्छ। सबैभन्दा सुरुमा छ 1 देखि 3 नम्बरसम्मको अथवा इरेस साम्बनसम्मको छ हामीसँग क्वेसन। थाम खुरुल इक्को भन्छ, तलको हरफलाई पढेर मुवासे थेहान भन्छ, के को बारेमा, खुरिन्ची हरफ हो खोरुसिप्सियो भन्छ है। ठाउँ भनेको तल अथवा अर्को पनि हुन्छ, यसको अर्थ चाहिँ अर्को नेक्स्ट भन्ने पनि हुन्छ। खुल भनेको हरफ भइगयो। इत्तालाई हामीले भेस्टी गरेर गो लगाएपछि इक्को भनेको पढेर, मुवासे भनेको अब के को, थ्यान भनेको बारेमा, खुरिन्ची भनेको चाहिँ के को बारेमा हरफ हो भन्ने। अब इन्जी भनेको चाहिँ हामीलाई नजी अथवा उन्जी अनि इन्जी भनेको चाहिँ अब नजी उन्जीले चाहिँ अब भर्ब अथवा एडजेक्टिभसँग लाग्छ भने इन्जी भनेको नाउनसँग लाग्छ। के को बारेमा हरफ हो भनेर कन्फर्म गर्नलाई सोधेको। खोरुसिप्सियो भनेको छानी बक्सियोस् अथवा छान्नुहोस् भन्छ है। ल 1 नम्बरको हामी मुनाङतिर लागौँ अथवा मुन्जेतिर लागौँ। छिगुमुन आछिम यशस्वी इम्निदा भन्छ। अहिले चाहिँ के भनेको छ त? छिगुमुन आछिम यशस्वी इम्निदा भनेको अहिले बिहानको 6 बजे अरे। इत्तागा भनेपछि एकछिनपछि होइसारो खाम्निदा कम्पनीतिर जान्छु। होइसाए खान होए भन्छ, कम्पनीमा गएपछि छमसिम सिकान्ते भन्छ, साँझको समयको बेलामा नागास बाहिर गएर उनेङुरो खाम्निदा भन्छ है। अब के भन्छ भन्दाखेरि कम्पनी गएपछि छमसिमको समयमा अथवा खाना खाने समयमा चाहिँ बाहिर निस्किएर ब्याङ्कतिर जान्छु। छनेगे थैगुनेस सुम्निदा भन्छ, साँझमा चाहिँ फर्किएर अथवा कामबाट फर्किएर आराम गर्छु भन्छ। अब भनेपछि यहाँनिर पोइन्टहरू टिप्नु पर्ने हुन्छ। मुवासे थ्यान भनेकै त्यही हो। यशस्वी भनेको पनि समय भयो, इत्तागा भनेको पनि समय भयो, होइसा भनेको पनि होइसाए खान वे भन्छ, वे भनेको समय पनि भयो, छमसिम भनेको समय भयो, छनेक भनेको पनि समय भयो। भनेपछि यहाँनिर छ 1 नम्बरको अप्सनमा हामीसँग होइसा भन्छ। अब कम्पनीको बारेमा कुरा गरेको छैन भनेपछि यो कम्पनीको बारेमा कुरा गरेको होइन है, कम्पनीको विषयमा भनेको छैन। सिगान है, आछिम पनि सिगान, यशस्वी पनि सिगान, इत्तागा पनि सिगान, छमसिम पनि सिगान र छनेक पनि भएको हुनाले यहाँ समयकै कुरा गरेको छ। सिप घरको बारेमा नि कुरा गरेको छैन भनेपछि उन्यङको बारेमा नि कुरा गरेको छैन है। छम्दाबुन इबन छिङ्गुदुन 2 नम्बर अथवा इबनमा चाहिँ हाम्रो के छ, आछिमे छागा ए छेगा भन्छ है। आछिमे छेगा पाङहागो उयुरुल मासुमिदा भन्छ। बिहान मैले रोटी र दुध पिउँछु। खुरिगो अनि है यदोङसेङुन छामान मास्यायो, बहिनीले चाहिँ चिया मात्रै पिउँछिन्। अमनीराङ भन्छ आमा र आप्पा नुन भन्छ बुवा चाहिँ छिच्चप मान्दुन पाङुल फान्छानुल छोआ हामीदा भन्छ है। छिक्चप भनेको आफै, मान्दुन भनेको बनाएको, पाङ्गुवा भनेको रोटी र फान्छानुल छोआ हामीदा भनेको तरकारी मन पराउँछन् अथवा मन पराउनुहुन्छ भन्छ। 1 नम्बरमा छ हामीसँग अप्सनमा सिकु भन्छ। सिकु भनेको खानापछि, छोसिक भनेको बिहानको खाना, यासिक भनेको रातिको खाजा है, अनि खान्सिक भनेको दिउँसोको खाजा। अब यहाँनिर के को बारेमा कुरा गरेछ, आछि मेनुन भनेको छ है। बिहानमा चाहिँ छेगा भन्छ मैले रोटी र दुध पिउँछु अनि बहिनीले चाहिँ चिया मात्रै पिउँछिन्। यो पनि खाजाकै बारेमा कुरा गर्यो, कहिलेको बिहानको। अमनीराङ आप्पानुन छिक्चप मान्दुन भन्छ। बुवा र आमाले चाहिँ अथवा आमा र बुवाले चाहिँ आफैले बनाएको रोटी र तरकारी चाहिँ मन पराउनुहुन्छ भनेपछि चाहिँ बिहानको छोसिक है, छोसिक भनेको बिहानको खाजाको कुरा गरिरहेको छ। त्यसो भएदेखि 3 नम्बरतिर जाउँ।
여동생은 사과를 좋아해요 भन्छ। बहिनी चाहिँ स्याउलाई मन पराउँछिन्। 친구는 회와 바나나를 아주 좋아해요 भन्छ। साथीले चाहिँ नास्पति र के अरे केरालाई ज्यादै मन पराउँछ। खुन्दे भन्छ। खुन्दे भनेको तर भन्छ है। यो कुरालाई चाहिँ हामीले विपरीततिर लाँदाखेरि अथवा विपरीत वाक्यमा लाग्छ। छे यङुन भन्छ। अब यहाँनिर विपरीत कुरा गरेको छ। मेरो दाइ चाहिँ खाम과 수박을 정말 좋아합니다 भन्छ। खाम भनेको के अरे हलुवाबेत, सुबाक भनेको खरबुजालाई साँच्चै मन पराउनुहुन्छ भन्छ। 요즘은 청마철이라서 भन्छ। आजभोलि चाहिँ वर्षाको अथवा मनसुनको समय भएर 회와 수박은 어디든지 볼 수 있어요 भन्छ। नास्पति र के अरे यो के अरे खरबुजा चाहिँ जताततै देख्न सकिन्छ भन्छ है। भनेपछि अब हामीले यहाँनिर के को बारेमा कुरा गर्दैछ हेरौँ। फे भन्छ। अब यहाँ नास्पतिको मात्रै कुरा छैन, सागुवा पनि आयो कुनै ठाउँमा, कुनै ठाउँमा खाम पनि आयो, सुबाक पनि आयो भनेपछि मिलेन। सागुवाको मात्रै कुरा गरेको भएदेखि यहाँनिर अब फे आउँदैन थियो होइन, यो पनि मिलेन। ख्वाइल भनेको अब यो सबै पर्ने भनेको ख्वाइलमा हो, 정답은 3번। अनि याचे भन्छ, सागसब्जीको त यहाँ कुराले नै छोएको छैन है। त्यसो भएदेखि 정답은 चाहिँ कति रहेछ त? 3번 हो है साथी हो। 4에서 6번까지 문제입니다। 다음 단어의 관계 있는 것을 고르십시오 भन्छ। तलको शब्दको सम्बन्ध हुने कुरालाई छान्नुहोस् भन्छ है। त्यसो भएदेखि हामीसँग 4 नम्बरमा छ नामु भन्छ। नामु भनेको रुख है। अब नामुसँग सम्बन्ध हुने भनेको के के रहेछ? याचे, याचे त रुखमा पाइँदैन भनेपछि यो सम्बन्ध भएन। ख्वाइल, ख्वाइल भनेको फलफुल, यो चाहिँ सम्बन्ध भयो। अब फलफुल भनेको रुखमै पाइन्छ। खोगी मासु, मासु रुखमा पाइँदैन। लाम्यन भन्छ, चाउचाउ पनि पाइँदैन है। यहाँनिर 정답은 भनेको हामीसँग 2번 भयो। यतातिर छ 날마다 भन्छ। 날마다 भनेको हरेक दिन, प्रत्येक दिन। 전기 제품 भनेको विद्युतीय सामग्री भन्छ। 2 नम्बरमा छ 시간 भन्छ। 시간 भनेको समय। 날마다सँग हामीले मिल्ने भनेको 시간 भयो है। 청소 도구 भन्छ। 청소 도구 भनेको सरसफाइको सामग्री भन्छ है। अब यो सरसफाइको सामग्री पनि होइन। 음료수 भनेको पेय पदार्थ भयो है। भनेपछि 정답은 चाहिँ हामीले यसमा पनि 2번ै राखेका छौँ। 6번 문제입니다। 6번मा चाहिँ हामीले के गरेका छौँ हेरौँ। 사진 भनेको छौँ। 사진लाई अब हामीले के गर्छौँ? 사진을 하다 हुँदैन, खादा पनि हुँदैन, मेदा पनि हुँदैन। 사진을 के हुँदो रहेछ? 찍다 हुन्छ है। अब 사진을 찍다 फोटो खिच्नु भन्छ। 다음 문장에 밑줄 친 भन्छ। तलको वाक्यमा 밑줄 친 भनेको तल रेखा कोरिएको 부분의 भागमा 맞는 भनेको मिल्ने 것을 고르십시오 कुरालाई छान्नुहोस् भन्छ है। छिलबनमा छ हामीसँग। छिलबनमा के रहेछ 문제 हेरौँ। 아침에는 일어나요 भन्छ। यो ग्रामरको हिसाबले मिस्टेक छ। 아침에 일어나어요 भन्छ। यो पनि ग्रामरको हिसाबले मिस्टेक भयो। 아침에 일어나요 यो चाहिँ सही छ है। 아침에 일어났습니다 भन्छ। यो चाहिँ अब बनिदा आउनुपर्ने। यहाँनिर हामीले ग्रामरको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब ग्रामरको बेस गरेर बनाइएको हुन्छ यस्तो क्वेसनहरू, अथवा त्यसलाई हेरेर सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँनिर आ र आ चाहिँ जोडिनुपर्ने कन्डिसन थियो, यहाँ फेरि आ नै आयो, त्यही भएर मिलेन। यहाँ आले आ नै समाउनु पर्ने, आयो समाउनु पर्ने, अयो भएर मिलेन। यहाँनिर चाहिँ के भएको छ त, यो दुईटा आलाई एकै ठाउँमा राखेर योलाई मात्रै राखिएको छ, त्यसैले यो ठिक भयो। भनेदेखि 아침에 일어났습니다। यहाँनिर चाहिँ हामीले बनिदालाई जोड्नुपर्ने हो, फाचिम नभएको कन्डिसनमा। 일어나다 भनेको उठ्नु हो, दालाई फालेर हामीसँग फाचिम नभएको कन्डिसन छ, त्यसैले बनिदालाई जोड्ने गरिन्छ। अब यहाँ चाहिँ सुम्निदा भएको हुनाले यो चाहिँ रङ भयो है। 8번 문제입니다। 8 नम्बरको क्वेसन हो। 1번मा छ, 1번 दाबमा छ अब अथवा उत्तरमा छ। 저는 물을 마시고 싶어요 भन्छ। यो चाहिँ अब किन मिल्दैन भन्दाखेरि यो सेकेन्ड पर्सनलाई मात्रै लगाइन्छ अथवा थर्ड पर्सनलाई मात्रै लगाइन्छ है यो कुरा चाहिँ। अब हामीले फर्स्ट पर्सन आफूलाई लगाउन पाइँदैन। यहाँनिर छ 저는 물을 마시고 싶어요 भन्छ। यो चाहिँ अब के भयो त, म पानी पिउन चाहन्छु।
अब अर्को हेरौँ, छनुन मुरुल फिउगो सिपयो भन्छ। अब फिउदा भनेको के हो त? चुरोट पिउनु हो। अब म पानी पिउन चाहन्छु भन्नेकै हो, तर यो चाहिँ लुवा पिउने कुरामा आयो, तर त्यसैले मिलेन। छन मुरुल मासी मक्को सिपयो भन्दाखेरि चाहिँ यो पनि मिलेन। ठोस वस्तुहरूलाई हामीले खानाहरूलाई खाँदाखेरि मक्को सिप्ता लाउँछ है। त्यसैले छङ्दाबुन इबन भयो है। यो चाहिँ 1 9 देखि 11 अथवा खुबन बुथ सिभिल वन काजी मुन्सेमिदा ठाउँ थानाए फान्दैन मारुल खोरु सिप्सियो भन्छ। तलको शब्दको विपरीत अर्थ हुने कुरालाई छान्नुहोस् भन्छ। खुबन मुन्जेमा चाहिँ के छ हामीसँग भन्दाखेरि इन्साङ, इन्साङ भन्छ है। इन्साङ भनेको वृद्धि हुनु। 1 नम्बरमा छ हामीसँग छुल्दा है। इन्साङ भनेको वृद्धि हुनु, छुल्दा भनेको घट्नु, यो मिलो। नोक्ता भनेको उच्च हुनु, छाक्ता भनेको चाहिँ सानो हुनु र छक्ता भनेको थोरै हुनु। यो अब यिनीहरू मिलेन, त्यसैले हामीले छम्दाबुन इलबन गर्नुपर्ने भयो। अब इन्साङको हामीले इन्साङ भनेको वृद्धि हुनु हो, कुनै पनि कुराहरू बढ्दै जानु। छुल्दा भनेको चाहिँ हामीले घट्दै जानु भन्ने बुझ्छौँ है। सिप्पन मुन्चेमिदा, सिप्पनमा चाहिँ हामीसँग छ छारादा भन्छ। छारादा भनेको राम्रो गर्नु अथवा गुड गर्नु अथवा राम्रो हुनु भनेर बुझिन्छ भनेदेखि इल्बनमा छ हामीसँग, इल्बन थापमा छ मान्दुल्दा भन्छ। मान्दुल्दासँग कुनै सम्बन्ध छैन छारादाको। सुल्फुदा भन्छ। सुल्फुदा भनेको निराश हुनु, यो पनि अब हामीसँग केही यो सन्दर्भ नै छैन। साम्बनमा छ छाल्मो थादा भन्छ। छाल्मो थादा भनेको अब यो चाहिँ मिलो है, छारादासँग मिलो। फित्ता भनेको काइयोले कपाल कोर्नु, यो पनि मिलेन है। 11 नम्बर अथवा सिभिल वन मुन्जेमिदा उइचोक भनेको माथितिर भन्छ। उइचोक भनेको अब माथि भएपछि ओरुन भनेको यसको फान्दे मिलेन। अब यहाँनिर छ हामीसँग फुकचोक भन्छ, यो भनेको उत्तर दिशा। सचोक भनेको पश्चिम दिशा, यो पनि मिलेन। यसको फान्दे भनेको चाहिँ के रहेछ त? आरेरो हो। आरेरो भनेको चाहिँ तलतिर भनेको है। त्यसो भएदेखि यहाँनिर छ 12 देखि 22 नम्बरसम्म। सिब इ वन मुन्जे बुथ इसिप इ वन मुन्जे काजी पिनखाने थुराखाल खाचाङ आल्माजुन खसुल खोरु सिप्सियो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ है। त्यसो भएदेखि सिभिल मुन्जेलाई चाहिँ हामीलाई के भन्छ भन्दाखेरि रिया वा सीतानुन सिजागेस भन्छ। अब ड्यास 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 सास फान्सानुल मान्दुमिदा भन्छ। अब यसको पृष्ठभूमिलाई बुझ्नु पर्यो हामीले खाली ठाउँमा भर्नको लागि। रिया र सीता चाहिँ बजारमा, अब यहाँनिर खाली छ, अब यो के भर्नुपर्ने हो? सास भन्छ। किनेर फान्छन् भनेको अब तरकारी बनाउँछन् अथवा साइड डिस बनाउँछन्। अब यहाँ प्रसङ्गसँग मिल्ने खाली ठाउँमा हामीले ग्यापलाई भर्ने खालको शब्द राख्नु पर्यो। फाइलद्वारा तरकारी बन्दैन, त्यसैले अब फाइलको कुरा आएन। या चाहिँ सागसब्जी चाहिँ अब यहाँनिर राख्नु मिल्यो, किनभने सागसब्जी किनेर तरकारी बनाउँछन्। फान्जी भनेको औँठी, औँठी किनेर सागसब्जी बन्दैन। फोङ्जी भन्छ, फोङ्जी भनेको थैली अथवा पोका है। अब पोका किनेर पनि सागसब्जी बन्दैन। छङ्दाबुन उबनिमिदा। सिपसावन होइसावनदुरी ड्यास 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 सिगानेनुन सुइमिदा भन्छ। अब कम्पनीको स्टाफहरू समयमा चाहिँ आराम गर्छन् भन्छ। अब कस्तो समयमा आराम गर्छन् हेरौँ। आच्छिममा त छुलगुन हाम्निदा चाहिँ हुन्छ है, काममा जान्छन्। कम्पनीको कर्मचारीहरू बिहान काममा जान्छन्, छुलगुन हाम्निदा भन्छ है। अब युसिक भनेको आराम गर्ने समय, यो चाहिँ मिल्यो है। अब कम्पनीको स्टाफहरू आराम गर्ने समयमा आराम गर्छन् नै हो। नालमादा, अब नालमादा त कम्पनीको कामदारहरूले त गर्दैन आराम, भनेपछि यहाँनिर हारु छ, हारु भनेको एक दिन भन्छ है। अब यहाँनिर पनि प्रसङ्ग अब के आएको छ भन्दाखेरि माथि होइसवनगुरी कम्पनीको स्टाफहरू सिगानेनुन समयमा चाहिँ सुइमिदा आराम गर्छन् भनेपछि चाहिँ हामीले हुइसिक लाउनु पर्ने हुन्छ है। युसिक भनेको आराम गर्ने समय। अब हामीसँग 14 नम्बर क्वेसनमा हेरौँ।
14 नम्बरले के भन्दो रहेछ? हरिसिगा खु छाङमुनुन, हरिजीले खु भनेको त्यो, छाङमुन भनेको झ्याल है। ख्यसेयो, अब हामीले यो ख्यसेयो भनेको चाहिँ बत्तीहरू अन गर्नुमा लाउँछौँ। फुल्दा भन्ने छ, फुसेयो भन्छ, ललाई हटाएर सेयो लगाएको यहाँनिर। अब यहाँनिर हामीसँग फुल्दा भनेको भारीहरू खोल्नु, अब तपाईँको अरू के अरे टेन्सनहरू मुक्त हुनु, त्यस्तो कुराहरूमा लाग्छ। थादुसेयो बन्द गर्नुहोस् है। छाङमुन भनेपछि झ्याल ढोका बन्द गर्नु थादुसेयो नै लाग्छ। खुसेयो ठुलो हुनुहोस्। अब यहाँनिर हामीसँग छङ्दाबुन यी सामन है। त्यसो भएदेखि हामीसँग अर्को छ 15 नम्बरको क्वेसन अथवा सिबोवन कैची मुन्छे। उरिनुन नानुवास भन्छ, हामी बाँडेर हानब्यङ जुसुरुल एक बोतल जुसलाई जुसमा मक्सुम्निदा लाग्दैन है। जुस आउने बित्तिकै तपाईँहरूले बुझ्नु पर्यो, मालसुमलाई पनि बाँड्ने कुरा मालसुम गरौँ भन्दैन है। अब यहाँनिर आपसिदा गरौँ पनि भन्दैन जुसलाई। अब छङ्दाबुन मासिमनिदा है, मासिमनिदा भनेपछि जुसु भन्ने बित्तिकै मासिदा आउँछ है। 16 नम्बरमा जाउँ। हरि ड्यास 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 रामगुवा किगा थ खयो। अब यहाँ थ भनेर बुझ्नु भएन भने तपाईँहरूले जे पनि लाउन सक्नुभयो यहाँ अप्सनमा। हरि रामको उचाइ अझ ठुलो छ भन्नु पर्यो। हरि मात्र रामको उचाइ अझ ठुलो छ भन्नु मिलेन यहाँ, त्यसैले मिस्टेक छ। हरिसँगै रामको उचाइ अझ ठुलो छ भन्नु पनि मिलेन। हरि फोदा भनेको भन्दा, हरि भन्दा रामको उचाइ अझ ठुलो छ, यो चाहिँ मिल्यो है। बुथा भनेको त समयमा लाग्छ, यो प्रसङ्ग वाइज भएन, यो क्वेसनको के अरे यो चाहिँ प्रसङ्गको आउट कुरा भयो है। छङ्दाबुन सामन। 17 नम्बर क्वेसन अथवा सिपछिल वन मुन्छे। आजसी भनेको अङ्कल भन्छ, कोरियाको कन्टेक्समा भन्ने हो भने अङ्कल हामीले जुन बाटोमा भन्छौँ ऊ त्यस्तोहरूलाई चाहिँ अङ्कल भनेर हामीले सामान्य रूपमा बोलाउँछौँ भने आजसी भन्छौँ। हान्जाङ साजिनुल एक प्रति फोटो। चिगयो अब खिच्छु अथवा खिच्छ, चिक सुम्निदा भन्नु पनि मिलेन, खिच्छु अथवा खिच्नुहुन्छ। चिगुप सिधा खिचाउँ पनि भन्नु मिलेन। साजिन अब यहाँनिर हामीले सामूहिक रूपमा छैन, त्यसैले चिगुसेयो भन्यो भने यो चाहिँ मिल्यो है। 18 नम्बर अथवा सिफालबन मुन्चे होयाङ सिनुन सिगेरुल फास भन्छ। होयाङजी चाहिँ घडीलाई हेरेर आराजुम्निदा थाहा दिन्छ है। अब ओनुल आजको कुरै भएन, नेइल भने पनि भोलिको नि कुरा भएन, सिगान चाहिँ मिल्ने भयो है। अब समयलाई बताइदिनुहुन्छ अथवा भनिदिनुहुन्छ, बुन भनेको मिनट, यसरी भयो है। अब यहाँनिर छ हामीसँग 19 नम्बरमा छङ्गी खिगे ए खास, सरी छङ्गी खागे ए खास भन्छ। विद्युतीय पसलमा गएर हरिसिगा हरिजीले साम्निदा किन्नुहुन्छ अरे है। अब यहाँनिर विद्युतीय पसलमा पाउने भनेको के हो त? नेन्जाङ्गो है। अरूसँग मिल्दै मिल्दैन। छेक सजममा जानु पर्यो, सेङ्सन अब खागेमा जानु पर्यो होइन। खुरिम भनेको अब यहाँनिर हामीसँग कि त साजिन जम्मा जानु पर्यो अनि त्यसरी मात्रै पाइन्छ है खुरिम, अथवा खुरिमजासँग हामीले लिनुपर्ने हुन्छ। भनेपछि हामीसँग छङ्दाबुन भनेको निन्जाङ्गो भयो है, फ्रिज। छन्गी खागे भन्ने बित्तिकै हामीले विद्युतीय पसल भनेर बुझ्नुपर्छ। 20 अथवा 20 इसिपन मुन्से रियासिए इयागिरुल थुरस नमु भन्छ। रियाजीको कुरालाई सुनेर ज्यादै भन्छ है। अब यसले हामीलाई एन्सर छुट्याउनलाई मद्दत गर्छ। खायो, अब रियाजीको कुराकानी सुनेर ज्यादै खायो भन्ने हुँदैन, जान्छु भन्ने हुँदैन। अब रियाजीको कुरा सुनेर साह्रै दुःख लाग्यो भन्ने चाहिँ भयो है। सुल्पयो भनेको दुःख लाग्नु। थामायो राख्छु, थादायो बन्द गर्छु, एरायो यो त प्रसङ्ग बाहेक भयो। छम्दाबुन इबन। 21 नम्बरमा हेर्नु त यजुमुन सारामदुरी छनुवारो थेवा हाइते भन्छ। आजभोलि मानिसहरू फोनद्वारा कुराकानी गर्ने बेला उलरुल इयोङहाम्निदालाई प्रयोग गर्छन् भनेर भन्नु पर्यो। अब यहाँनिर के प्रयोग गर्छौँ त? इन्टरनेट भनेको इन्टरनेट भइगयो है। अब यसैलाई चाहिँ हामीले 정답은 मान्नुपर्ने हुन्छ। अरू हेरौँ, 큰 소리 भन्छ, ठुलो आवाज, ठुलो आवाज प्रयोग गर्दैनन्। 반말 ठाडो भाषा, छोदेनमाल भनेको चाहिँ के हो त? शिष्ट भाषा, यो पनि मिलेन है। अब 정답은 भनेको हामीसँग कुन रहेछ त? 1번 भयो है। यो चाहिँ 정답은 भयो। ल, अब हामी 22 नम्बरमा छौँ। 한국에는 भन्छ, कोरियामा चाहिँ 한 송이 바나나를 एक झुप्पा अथवा एक काइँयो केरालाई किन्यो भने, 사면 किन्यो भने 5천 정도 भनेको ओ सरी 5만 정도 भनेको चाहिँ 51,000 जति, 돈 भनेको पैसा, 내요 भनेको तिर्नुपर्छ है। अब यहाँ हामीले 정답은 छानिसक्यो, 받아요 मिल्दैन। अब पैसा अब यति पाउने होइन, अब किन्ने कुरा छ यहाँ 받아요 भन्नै मिलेन, 보내요 पठाउँछु भन्ने मिलेन, 빼요 भनेको झिक्छु पनि भन्नु मिल्दैन है। 23देखि 28 नम्बरसम्म छ हाम्रो। 다음 글을 보고 तलको चित्र हेरेर 맞는 문장을 고르십시오। त मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। 23 नम्बरमा हेरौँ। 23 नम्बरमा चाहिँ के भन्छ? 가수입니다। यो को हो त व्यक्ति? कुक हो है। खासु होइन, खानोसा पनि होइन, नर्स पनि होइन, छोरिसा चाहिँ हो भनेपछि फेउ कलाकार पनि होइन है। यहाँनिर हातमा कटौरा लिएर यस्तो टोपी लगाएको छ भनेपछि यो चाहिँ को रहेछ त? छोरिसा रहेछ है। 24 नम्बरको क्वेसनमा हेरौँ। 호수입니다। ताल हो त यो? होइन। 산입니다 पहाड हो। 섬입니다 टापु हो। 공원입니다 भन्छ, पार्क पनि होइन है। अब हामीसँग अर्को छ 25 नम्बरमा, के को चित्र हो? रुखको चित्र हो है। फुल भन्छ, घाँस पनि होइन यो। नामु भन्छ, नामुलाई नै रुख भन्छ। याछे भनेको सागसब्जी पनि होइन। याङफेछु भनेको चाइनिज के अरे बन्दाकोपी भन्छ, यो चाहिँ होइन है। 26 नम्बरमा हेर्नु त, उइसेङबोक भन्छ। यहाँनिर हामीले औजारहरू देखेछौँ। उइसेङबोकले यस्तो फुमले यस्तो चलाउँदैन होइन। डाक्टरको सामग्री भनेको डाक्टरले अब यस्तो चलाउँदै चलाउँदैन। अब हाकपुङ भन्छ, हाकपुङ भनेको विद्यालयको सामग्री, अब विद्यालयमा यस्तो लिएर जाने कुरा हुँदैन। छागप दोगु, यो चाहिँ कामसँग सम्बन्धित अथवा कामको औजार। यहाँ छङ्सो हुनुपर्ने, छङ्सो भएछ। छङ्सो दोगु भनेको चाहिँ सरसफाइको औजार भनेपछि 정답은 चाहिँ हामीसँग 3번 है। 27 नम्बरमा छ हामीसँग, अब यो हाते घडी हो, तपाईहरुले चिनिहाल्नुहुन्छ पिक्चर हैन। सोनसिगे भन्ने बित्तिकै हाते घडी भन्ने बुझियो। फ्यक्सिगे भनेको भित्ते घडी, थेइपुलसिगे भनेको टेबल घडी, फिसानसिगे भनेको महँगो घडी भन्छ है। 28 नम्बरमा हेर्नु त, हेन्दुफोन भन्छ। ह्यान्डफोन भनेको अब यो ह्यान्डफोन होइन, स्मार्टफोन पनि होइन हैन। अब छनवागी भन्छ, यो चाहिँ छनवागी भन्छ यसलाई चाहिँ। युदेफोन भनेको बटनवाला फोन है। ल है, यति गर्दै अब आजको लागि चाहिँ तपाईहरुलाई यहीँसम्म म टुङ्ग्याउन चाहन्छु। 시험은 마쳤습니다। अब परीक्षाको सल्मिङ चाहिँ सकिएको छ। 여러분들께 감사드립니다। यहाँहरूलाई धन्यवाद टक्र्याउँदछु। 네, 잘 계세요, 여러분들이।